तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। स्वागत छ कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की।
म नवराज पाण्डे पनि सँगै उपस्थित भइसकेको छु। तपाईँहरूको यो दिनलाई सकारात्मक रूपमा सुरुवात होस् भन्ने अपेक्षासहित सबिनाको चाहिँ दिन हामी सधैँ अरूको दिन सकारात्मक होस्, दर्शकहरूले हामीलाई यस्तो राम्रो खालको प्रभाव पारिराख्नु भएको छ भनेर भनिरहेका हुन्छौँ। सबिनाको चाहिँ अझ योभन्दा पनि अझ अर्ली इन the morning कसरी सुरुवात हुन्छ आउने त्यो बाटो होइन, अफिस आउँदाखेरिको त्यो एक्साइटमेन्ट,
सुरुमा चाहिँ मलाई बोरै लाग्छ, किनभने 4 बजी नै उठ्नुपर्छ होइन। त्यो उठ्ने बेला चाहिँ आज चाहिँ केही काम नभए पनि हुन्थ्यो, मलाई कसैले फोन गरेर आज चाहिँ काममा आउनु पर्दैन, काम नगरे हुन्थ्यो भन्थ्यो हुन्थ्यो जस्तो लाग्छ। तर उठिसकेपछि चाहिँ एकदमै फ्रेस हुन्छु होइन। त्यो बिहान आउँदा आउँदै गर्दा अफिस आइपुग्दासम्म त कस्तो त्यो बिहानीको समय अर्कै रमाइलो हुन्छ क्या। त्यो चाहिँ लेट उठ्नेहरूले सायदै महसुस गर्नुहुन्छ।
त्यो चाहिँ अहिले सबिनाले जुन खालको सुरुको भन्ने छ, अहिले यो मौसमले गर्दा नै त्यो खालको परिस्थिति बन्या होला।
सो चिसो हुन्छ नि त, त्यो सिरक छोड्नै मन लागिरहेको हुँदैन, त्यही भएर
यो खालको हामी
आइसकेपछि त तिमी लगायत अरू साथीभाइलाई भेटिन्छ, सो एकदम रमाइलो हुन्छ।
है हामीलाई पनि त्यस्तै लाग्छ होइन। यो खालको हाम्रो फेरि कार्यालयको इन्भाइरोमेन्टमै यो खालको अलिकति टेलिभिजन वा यो मिडिया भन्छ नि, हामी कम्युनिकेसनको सेक्टरमा काम गर्ने मान्छेहरू चाहिँ अलिक खुलेर बोल्ने होइन, अलिकति बिहानैदेखि नै एउटा खालको पोजिटिभ भाइब्सहरू स्प्रेड गरिहाल्ने, त्यो भएर पनि रमाइलो लाग्छ होइन।
एकदमै रमाइलो हुन्छ।
अब सुरु गरिहालौँ न त हाम्रो के छ माई मर्निङमा राम्रो तस्बिरहरू त हामीले प्राप्त गरेका छौँ। आज अलिकति फरक सन्दर्भ पनि छ।
माई मर्निङ्समा हामीलाई जुन फोटो प्राप्त भएको छ त्यसको क्याप्सन नै छ क्या, धेरै कुरा गर्नुभन्दा पनि काम गरेर देखाउनु भनेर।
हो, पक्कै पनि
सो हामी सुरु गरिहालौँ। हामीलाई रविन्द्र श्रेष्ठजीले पठाउनु भएको छ एउटा, यो लालीगुराँस हो, लालीगुराँस जस्तै देखिन्छ।
होइन। यो हाम्रो अब यो ठाउँ अनुसार फरक हुन्छ। हाम्रोतिर चाहिँ यसलाई मदने फुल भन्छ होइन, विभिन्न त्यो लाइग्रास होइन, मदने फुल त्यो चाहिँ हाम्रोतिर चाहिँ धारोको कुवाको अलिक त्यस्तो माथितिर चाहिँ यसको ठुलो बोट हुन्छ, अनि लहरा जाने, त्यसपछि अझ कतिपय घरहरूमा गेटहरूमा पनि राखिन्छ होइन।
ए लालीगुराँस त होइन, झट्ट हेर्दा चाहिँ लालीगुराँस जस्तै देखेको तर होइन रहेछ।
त्यस्तो रातमै भएर होला।
उहाँले लेख्नु भएको छ, राम्रो कुरा गर्नुभन्दा राम्रो गरेर देखाऊ, किनकि मान्छे सुन्नभन्दा हेर्न राम्रो मान्छन् भनेर शुभ बिहानी भनेर पठाउनु भएको छ।
जुन फुलको उहाँले आकर्षक दृश्य जति छ, लेखाइ पनि एउटा खालको सकारात्मक सन्देश प्रवाहित गर्ने खालको छ।
यहाँ
अर्को तस्बिर चाहिँ सबिना अलिकति अझ आज हामीहरू अलिक मुख्य विषय पनि हो, सगरमाथाको उचाइ मापनका लागि नापी विभागका कर्मचारीहरू खेमलाल गौतम र रविन कार्की जानुभएको थियो।
उचाइ
अघिल्लो वर्ष कति समाचार कति याद छ, 2076 सालको जेठको 8 गते बिहानको 3 बजे उहाँले सगरमाथा, उहाँहरू दुईजनाले सगरमाथाको सफल आरोहण गरेर उचाइ मापनकै क्रममा उहाँले आरोहण पनि गर्नुभएको थियो। त्यही प्रसङ्गमा खिचेका केही तस्बिरहरू छन्, यो तस्बिरहरू पनि राखौँ। दुईजना हो कुरा पनि गरेका थियौँ हामीले खेमलाल गौतमजीसँग र रविन कार्की, दुईजना नापी विभागका कर्मचारी पनि हुनुहुन्छ उहाँहरू।
उहाँसँग हामीले अगाडि पनि हामी गुड मर्निङ नेपालमा गरेका थियौँ हामीले गौतमसँग। उहाँहरूलाई यो सफलताको लागि हामी शुभकामना पनि दियौँ होइन।
हो, नेपालको यो खालको विश्व मानचित्रमा नै नेपालको अलिकति भने पनि के भएको छ, उचाइ बढेको छ। हुन त केही सेन्टिमिटर भए पनि सगरमाथाको उचाइ बढ्नु भनेको नेपालको पनि उचाइ बढ्नु हो कि
अवश्य पनि नवराज। सो अब हामी ट्रेनिङ टुडेतर्फ लागौँ। ट्रेनिङ टुडेमा अब आज त सबैभन्दा धेरै सामाजिक सञ्जालमा यो सगरमाथाको उचाइकै प्रसङ्ग छ होइन।
हो।
सो हामीले पनि सुरुमा सगरमाथाको उचाइ सम्बन्धी नै समाचार राखेका छौँ। सगरमाथा 8848.86 मिटर अग्लो, पहिलोपटक नेपालले गरेको मापन, चीनको समेत एकमत, दुवैतर्फबाट जुन मापन गरिएको थियो समान नतिजा आएको छ।
यसको अलिकति पृष्ठभूमिमा कुरा गर्दाखेरि चाहिँ यो अगाडि चाहिँ कति वर्ष पछाडि अगाडि थियो, एकपटक यहाँ हेरिहालौँ है त सबिना।
168 जुन अहिले 8848 मिटर जुन हामीले भन्दै आएका थियौँ त्यो चाहिँ 168
1852मा चाहिँ ब्रिटिस सर्वे जुन इन्डियामा, त्यहाँबाट यसको सर्वे गरिएको थियो। त्यसपछि विभिन्न अमेरिकाले, विभिन्न बेलायतले, अब चीनले पनि विभिन्न प्रसङ्गमा विभिन्न मुलुकहरूले सगरमाथाको चाहिँ मापन त भयो, तर फरक फरक तथ्याङ्क आएपछि पछिल्लो समय चाहिँ चीन र नेपालले संयुक्त रूपमा नै, हुन त गएको वर्ष नै चीनका राष्ट्रपतिको भ्रमणको बेलामा पनि यो कुराहरू आएको थियो होइन, संयुक्त रूपमा मापन गरियो, संयुक्त रूपमा सार्वजनिक गरौँ भनेर पनि।
11 पटक भएको रहेछ नवराज।
अब दुईटा देशको सिमानामा रहेको कुरा अरू अन्त बाहिर भन्दा नि हामी दुइटै पक्षले गरौँ भनेपछि हिजो चाहिँ दुवै पक्षले मापन गरेको कुरा एकैचोटि सार्वजनिक गरिएको थियो। यसमा अलिकति एउटा खालको परिस्थिति पनि कस्तो बन्यो भने चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालका राष्ट्रपति विद्या भण्डारीको सन्देश चाहिँ चीनबाट त्यहाँको स्टेट काउन्सिलर वाङ यी जो विदेश मन्त्री पनि हुनुहुन्छ उहाँ र हाम्रो नेपालतर्फ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दुवै देशका राष्ट्रपतिको आफ्नो सन्देश सुनाएर एकैचोटि चीनको उचाइको घोषणा गरिएको थियो, जहाँ 86 सेन्टिमिटर बढेको सुखद कुरा पनि थियो।
र नेपाल आएको छ। जुन त्यो मैले अब यसो समाचार पढिसक्दा चाहिँ 1 घन्टा 16 मिनट चाहिँ उहाँहरूले उचाइमा बिताउनु भएको रहेछ यो मापन गर्ने क्रममा होइन।
हो, रबिन कार्की र खेमलाल गौतमले।
अब यो हेर्दाखेरि अब सगरमाथा भन्ने बित्तिकै अब त्यति सहज त छैन होइन, त्यो एकदमै गट्स, त्यो हिम्मत, त्यो कोही जो कोही मान्छेले चढ्न सक्दैन होइन, त्यसको मापन त झन् कति कठिनाइ भयो होला।
हो।
अब आज हामी यसै विषयमा अलिकति डिटेल्स पनि कुराकानी गर्नेछौँ।
अर्को प्रसङ्ग चाहिँ मोबाइल एप कतिको प्रयोग गर्छ? सबिनाको मोबाइलमा कतिवटा एप छ थाहा छ, याद छ?
त्यस्तो यादै त छैन, तर छ अब धेरै स्पोर्ट्सको एप्सहरू छ, अब अरू अरू पनि छ अलिअलि।
अझ सबिनाको विद्यार्थी काल त पार गरिसक्यो, नत्र अर्को एप पनि थपिनेवाला थियो। अहिले यो 10 कक्षासम्मको पाठ्यक्रमलाई आधारित बनाएर ई क्लास नेपाल भनेर नयाँ एप ल्याइएको छ। त्यहाँ चाहिँ जस्तै अहिले पछिल्लो समय परिमार्जन भएका पाठ्यक्रमका विषयहरू, त्यहाँ कतिपय सुधारका भएका कुराहरू ती सबै समेटेर एउटा एजुकेसन एप ल्याइएको छ। त्यो चाहिँ हिजो सार्वजनिक भएको छ भर्चुअल माध्यमबाट।
यसले अब यो प्रविधिको प्रयोगबाट विद्यार्थीहरूलाई पनि सहज हुने, हाम्रो जुन सिकाइको क्रम छ, जुन हाम्रो पढाइको छ, त्यसलाई अलिकति एडभान्स रूपमा हुन्छ भन्ने हामी आशा गरौँ होइन।
अब सबैतिर डिजिटलाइज भइरहेछ होइन, हामी इलेक्ट्रोनिक भर्सन्समा गइरहेका छौँ।
अब हामीसँग विकल्प पनि छैन नि, प्रविधिको युज नगरिकन हामी अगाडि बढ्छौँ भन्न पनि सकिन्न होइन, धेरै सहयोग छ। सो अब यो एप्सले चाहिँ विद्यार्थीहरूलाई अझ सहज हुनेछ, हाम्रो शिक्षा अलिक गुणस्तरीय हुन्छ होला आशा गरौँ।
अब आज मुख्य विषयतर्फ नै लागौँ सबिना। आज हामी अलि धेरै नै कुरा सुन्न गइरहेका छौँ। नापी विभागका महानिर्देशक पनि हुनुहुन्छ।
अर्को एउटा फोटो छ नवराज, अझै बाँकी, तिमी झन्डै छुटाइदियो तिमीलाई।
ए अँ हो नि, र स्पोर्ट्सको हो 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 स्पोर्ट्सको मलाई
अहिले अब यो एकदमै के भन्छ चर्चाको विषय, अब रोनाल्डो र मेसी त अब फुटबल फलो नगर्नेले पनि चिन्नुहुन्छ होइन। 2 वर्षपछि आम्ने सामने भएका थिए च्याम्पियन्स लिगमा। हिजो गैराती चाहिँ बार्सिलोना र युभेन्टसको म्याच थियो, अनि त्यसमा चाहिँ युभेन्टस विजयी भयो 3-0 गोलले, रोनाल्डोले 2 गोल गरे।
हामीले कुरा पनि गरेका थियौँ हिजोको सोमा।
मेसी त्यति खासै उनले राम्रो गर्न खोजेका थिए तर सफल भएनन्। सो यो म्याच चाहिँ एकदमै समर्थकको लागि पनि अब उत्साह दिने खालको थियो। अब दुई लेजेन्ड होइन विश्व फुटबलको, अब यो सम्भवतः अब उनीहरूको एजको अनुसार पनि फेरि खेल्छन् खेल्दैनन् भन्ने पनि छ होइन, त्यो चाहिँ समर्थकको लागि विश्व फुटबलको लागि दुःखको कुरा पनि हो।
हो पक्कै पनि
सो पहिलो लेग चाहिँ बार्साले जितेको थियो, त्यो बेलामा दुईवटा क्लब बिच अलिकति घम्सा घम्सी पनि परेको थियो कि, सो अलिक ब्यालेन्स भयो जस्तो भइरहेछ।
है। यो छुट्याएकोमा मैले त्यस्तो धेरै केही त माग्नु भन्नु पर्दैन नि।
केही छैन, केही छैन।
अब चाहिँ लागिहाल्यो मूल विषयमा। आज हामी नापी विभागका महानिर्देशकसँग कुराकानी गर्न गइरहेका छौँ। सगरमाथा उचाइका लागि जुन खालको उहाँले व्यवस्थापन गर्नुभयो हिजो, त्यो सार्वजनिक गर्ने खालको त्यो संयोजन पनि उहाँले गरिरहनु भएको थियो। त्यसअघि चाहिँ
हामी ब्रेक लिन्छौँ, ब्रेकपछि हामी सँगै रहनुहोला। सगरमाथाको उचाइको बारेमा हामी अलिकति भए पनि विस्तृतमा जानकारी दिने प्रयास गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ, गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ।
आज हामी कुराकानी गरिरहेका छौँ नेपालको उचाइ, सगरमाथाको उचाइ र त्यो मापनको प्रक्रियासँग जोडिएको नापी विभाग सरकारी कर्मचारीकै तहबाट होइन यसरी सगरमाथाको आरोहण गरेर अफिसियल रूपमा अनि त्यसको उचाइ मापन गरेर एउटा खालको फेरि अझ सकारात्मक सन्देश, त्यसको बढेकै उचाइ दिने। अझ पछिल्लो समय ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जको कारण चाहिँ हिमालहरूमाथि जुन खालको
अब उचाइ के छ भन्ने नै शङ्का थियो नि होइन।
अलिक घटिरहेको समस्या पनि
अब सगरमाथा हाम्रो हो, तर अब अहिलेसम्म नेपालले आफैले उचाइ मापन गरेको थिएन। अब पहिलोपटक र हामी पनि सक्षम छौँ प्रविधिमा, हाम्रो जनशक्ति सक्षम छ भन्ने प्रमाणित पनि गरेको छ। र अब भूकम्प गइसकेपछि पनि सगरमाथाको उचाइलाई लिएर विभिन्न शङ्काहरू भएका, शङ्का मतलब प्रश्नहरू थिए।
भएको थियो। हो छन्।
सो धेरै प्रश्न हामीसँग पनि छन् नवराज, हामी गेस्टलाई
यही विषयमा नापी विभागका महानिर्देशक प्रकाश जोशी हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। महानिर्देशकज्यू, यहाँलाई स्वागत छ। गुड मर्निङ, नमस्ते।
नमस्ते एन्ड गुड मर्निङ।
सन्चै हुनुहुन्छ? हिजो तपाईँ एउटा भव्य कार्यक्रम पनि गर्नुभयो, एउटा सकारात्मक सन्देश पनि प्रसारित भएको छ। तपाईँहरूको सक्रियतामा एउटा खालको नयाँ खालको सुखद समाचार हामीले पनि लेख्न पायौँ, देखाउन पायौँ। आजको कस्तो भइरहेको छ? सञ्चार माध्यममा सबै यही विषयले स्थान पाएका छन्, कस्तो लागिरहेको छ यहाँलाई?
हस्, धन्यवाद। यो सबैको सहयोगले हामी यहाँसम्म पुगेको हौँ। यो वास्तवमै गौरवको क्षण हो हाम्रो लागि। मैले त नापी विभागको लागि मात्र होइन, हामी नेपालकै लागि गौरवको क्षण हो, किनभने सगरमाथाको उचाइ, हाम्रो सगरमाथा विभिन्न समयमा विभिन्न देशहरूबाट नापजाँच भएर त्यसको हाइटहरू डिस्प्ले अथवा एनाउन्स भएको अवस्था थियो। हामी आफ्नै साधन स्रोतबाट हामी आफैले आफ्नै उसले सर्वेयरहरू नै हामीले चाहिँ डिप्युट गरेर एक्सपिडिसन गराएर र सबै कामहरू आफ्नै साधन स्रोत आफ्नै ल्याबमा प्रोसेसिङ गरेर एनाउन्स गर्ने स्टेजमा पुग्दा यो गौरवकै क्षण हो र विश्वमाझ पनि हाम्रो पहिचान भएको छ। नेपालका सर्वेयरहरू पनि हाई एल्टिच्युड म्यापिङ सर्वेइङ गर्न सक्षम छन् भन्ने मेसेज दिन पाउँदा एकदम खुसी लागिरहेको छ र हाम्रो प्रोफाइल बढेको अवस्था जस्तो लागिरहेको छ। हस्, धन्यवाद सबैलाई।
जस्तो हामी अलिकति पछाडि फर्केर हेरौँ न, कुन समयमा चाहिँ लाग्यो अब सगरमाथाको उचाइ हामी आफैले नाप्नुपर्छ भनेर र यहाँहरूले त्यो प्रोसेस सुरु गर्नुभयो?
अब सगरमाथाको हाइट मेजरमेन्ट हाम्रो नाप जाँचको काम हेर्दाखेरि नाप विभागले विभिन्न विधामा कामहरू गरिरहेको छ। हामीले कित्ता नापीको काममा चाहिँ जग्गा प्रशासनको काममा नक्साहरू बनाउने, एक्सहरू नाप्ने, पुनः नाप्ने, गाउँ ब्लक द्वन्द्वबाट क्षति भएका क्षेत्रमा पनि नाप जाँच गर्ने, श्रेष्ठहरू तयार गर्ने कामहरू गरि नै रहेका छौँ भने जग्गा प्रशासनमा प्राविधिक सहयोग पनि हामीले गरिरहेका छौँ। एउटा काम विधा त्यो भयो। त्यसपछि हामीले जियोडेटिक नाप जाँचहरू पनि गरिरहेका छौँ।
हजुर।
सुरुमा ट्रिक लेभलिङहरू डाँडा डाँडामा हामीले चाहिँ डाँडा डाँडाको पोइन्टहरू पोजिसन लोकेसन गरेर त्यहाँ चाहिँ हाइट कति छ, त्यसको कोअर्डिनेट कति छ, एस्ट्रोनोमिकल अब्जर्भेसनका कुराहरू, विभिन्न प्रिसाइज विधाका कामहरू पनि हामीले गरिरहेका छौँ र त्यो ब्याकबोन अफ सर्वे भन्छौँ हामीले त्यसलाई।
हजुर।
त्यसकै आधारमा नक्साहरू बन्ने हो, त्यो कन्ट्रोल सर्वे भन्छौँ हामीले, सबैले बुझ्ने गरेर। त्यसले चाहिँ नक्सालाई कन्ट्रोल गर्छ र नक्सा परिशुद्ध बनाउनमा काम गर्छ। त्यसमा चाहिँ लेभलिङका कुराहरू छन्, ग्राभिटीका कुराहरू छन्, कोअर्डिनेट इस्टिङ नर्दिङका कुराहरू छन्, जिपिएस जिएनएसएसका कुराहरू छन्।
हजुर।
त्यो काम गर्छौँ भने हामीले साथसाथै यी सबै डाटा क्याप्चर भएकाहरूलाई चाहिँ जियो इन्फर्मेसन अर्थ अब्जर्भेसन गरेर जियो इन्फर्मेसन एउटा सिस्टम बनाउन, ल्यान्ड इन्फर्मेसन सिस्टम बनाउनलाई क्लियरिङ हाउस र मेटाडाटा प्रोसेसिङ सिस्टम बनाउनलाई जिआइएडीको कामहरू पनि हामीले गरिरहेका छौँ।
हजुर।
साथसाथै अन्तर्राष्ट्रिय सीमाको कामहरू पनि हामी नाप विभागबाट भइरहेछ भने ल्यान्ड रिसोर्स म्यापिङका कामहरू पनि हामी गरिरहेछौँ। यही सन्दर्भमा हामीले
अब अलिकति यही कुरा गरिरहँदाखेरि सगरमाथाकै प्रसङ्गमा कुराकानी गरौँ। अघिल्लो वर्षको जसरी जेठ 8 गते होइन त सफल आरोहण गर्नुभएको थियो, अहिले आएर करिब 1.5 वर्षपछि हामीले यसको उचाइको घोषणा गरेका छौँ। हुन त संयुक्त रूपमा नेपाल र चीनका तर्फबाट यो बिचमा चाहिँ उचाइ मापनको कुरा, त्यसपछि यहाँ ल्याएर प्रोसेसिङका कुरा, यी कुराहरू चाहिँ के के भए यो पनि अलिकति भनिदिनुहोस् न।
हस्, धन्यवाद। अब हाम्रो विधा नै हाइट मेजरमेन्ट गर्ने पनि छ, त्यसमा एउटा साइन्टिफिक काम हो भन्छु मैले यसलाई। हामीले कामहरू गर्नुभन्दा पहिले धेरै तयारीहरू गर्नु परेको थियो र विभिन्न देशहरूले गरेका मेथड्स एन्ड मेटेरियल्सहरूलाई हामीले अध्ययन गर्ने, हामीले चाहिँ ड्राफ्ट मेथोलोजी तयार गर्ने, त्यसपछि हामीले चाहिँ इन्टरनेसनल कन्फरेन्स गरेर विभिन्न साइन्टिस्टहरूको सल्लाह सुझावहरू लिइसकेपछि एउटा कन्क्रिट हामी कसरी सगरमाथा उचाइ मापन गर्छौँ भन्ने एउटा कन्क्रिट मेथोलोजी तयार गऱ्यौँ। त्यो मेथोलोजी तयार भइसकेपछि बल्ल हामीले कामहरू चाहिँ अगाडि बढाएका हौँ।
हजुर।
हामीले काम गर्दा विभिन्न चरणहरू छन् त्यसमा। सबैभन्दा पहिले त हाइट रेफरेन्स सिस्टम, हामीले कहाँबाट हाइट लिने हो त, कुन सिस्टमलाई लिने हो भनेर हामीले बे अफ बङ्गाललाई सुरुमा हामीले चाहिँ सोच्यौँ र त्यहाँको नजिक नेपाल भारत सीमाको नजिकमा पर्ने माडरमा चाहिँ डेटम स्टेसन इस्टाब्लिस गऱ्यौँ। त्यसपछि मोनुमेन्टेसनहरू तयार गर्ने र लेभलिङका, प्रिसाइज लेभलिङका कामहरू, लेभलिङ भनेकै उचाइ एकदमै एकुरेट उचाइ दिने विधि हो। त्यसपछि ट्रिग्नोमेट्रिक लेभलिङका कुराहरू अनि ग्राभिटी सर्वेका कुराहरू, जिएनएसएस सर्वेका कुराहरूलाई प्लानिङ गर्ने, साथै एक्सपेडिसन गर्नलाई पनि हामीले एक्सपेडिसन गर्नलाई पनि ट्रेनिङहरू सञ्चालन गर्ने, कार्यक्रमहरू कसरी अगाडि बढाउँछौँ भनेर पहिले प्लानिङ गऱ्यौँ। र हजुरले अघि भने जस्तै हामीले जेठ मे 22मा समिट भयो सफलतापूर्वक। तर त्यो समिट गर्नुभन्दा पूर्व हामीले चाहिँ समिट एक्सपेडिसन ट्रेनिङहरू गरेका थियौँ, गराएका थियौँ हाम्रा साथीहरूलाई। र मे 18मा बेस क्याम्पबाट माथि चढ्नु भएको थियो। मौसम प्रतिकूलको कारणले केही दिन ढिला भयो, मे 22मा समिट भयो सक्सेसफुल र समिट भइसकेपछि त्यहाँ अब्जर्भेसन भयो, 1 घन्टा 16 मिनट जति हाम्रो डेटाहरू क्याप्चर भएको छ। त्यसपछि त्यो डेटा क्याप्चर हुँदा, त्यो समिट भएको क्षणमा डेटा क्याप्चर हुँदा अरू त्यही पिकहरू नजिकका 9वटा पिकहरूमा पनि कन्टिन्युसली 24 घन्टा चाहिँ अब्जर्भेसन भइराख्ने, जिएनएसएस अब्जर्भेसन भइराख्नलाई हामीले त्योभन्दा अगाडि नै तयारी गरिसकेका थियौँ। हाम्रा साथीहरूले ग्राभिटी सर्वे र जिएनएसएस सर्वे अलमोस्ट, तर त्यो चाहिँ 346वटा स्टेसनहरूमा चाहिँ ग्राभिटी सर्वे र जिएनएस सर्वे हामीले गरेका छौँ। त्यो 9वटा पोइन्टहरूमा र पिकमा साइमल्टेनियसली अब्जर्भेसन भएको छ। अल टुगेदर 10 पोजिसनहरूमा चाहिँ एकै समयमा अब्जर्भेसन गऱ्यौँ र यसरी चाहिँ जिएनएसएस डेटाहरू क्याप्चर भयो। यो डेटाहरू सबै डेटाहरू अब प्रिसाइज लेभलिङको डेटा, लेभलिङले हाइट दियो अनि त्यसपछि त्यो हाइटलाई, त्यो हाइट रेफरेन्सलाई ग्राभिटी, जिएनएसएस, मेट्रोलोजिकल सबै डेटाहरूको इन्फर्मेसनलाई हामीले प्रोसेस, कम्प्युटेसन र प्रोसेसिङ गऱ्यौँ, जियोहाइट कम्प्युट गऱ्यौँ। जियोहाइट कम्प्युट गर्दाखेरि हामीले अब्जर्भ गरेको ग्राभिटी डेटाहरू र सेकेन्डरी डेटाहरू, त्यसमा फ्री एनामली हामीलाई उपलब्ध भएको डिजिटल टेराइन मोडल र हाम्रो एयरबोर्न ग्राभिटी पनि थियो हामीसँग। त्यो डेटाहरूको कम्पाइल गरेर कम्प्युट गरेर जियोहाइट बनायौँ र एउटा जियोहाइट आइसकेपछि हामीले प्रोसेसिङको चरणमा प्रवेश गऱ्यौँ। यो तयारी गर्दाखेरि हेर्दाखेरि त सगरमाथा आरोहण गऱ्यौँ र कामहरू चाहिँ त्यो आरोहण गर्दै सकिएको थिएन, किनभने अलमोस्ट सबै मार्किङ गर्दाखेरि हाम्रो चाहिँ precise levelling, GNSS survey, gravity survey, अब फिल्डमा डिप्युट हुनु, फिल्डमा गएर अब्जर्भेसन गर्नु र त्यसपछि सब्मिट गर्नु, सबै डेटाहरूको अब्जर्भेसन डेटा आइसकेपछि त्यो डेटाहरूलाई कम्प्युट गर्नु, प्रोसेसिङ गर्नु, अनि बल्ल हाइटको कुराहरू आउँछ। हस्,
जस्तो अब यो प्रश्न अलिकति फनी पनि लाग्न सक्छ होइन, तर आम मानिसले अब हिजो उचाइ आएसँगै कति धेरै मानिसहरूले सामाजिक सञ्जालमा लेखेको कुरा अब हामी आम मानिसको रूपमा हाम्रै मनमा आएको प्रश्न पनि सगरमाथाको हाइट चाहिँ कसरी बढ्यो होला, यसको आधार चाहिँ के हुन्छ होला भनेर प्रश्नहरू आइरहेका छन्। अब सम्बन्धित व्यक्ति यहाँ हुनुहुन्छ, मैले सोध्न चाहेँ यसमा यहाँहरूको जवाफ के हुन्छ?
कृपया एकचोटि फेरि प्रश्न भन्न सकिन्छ? म क्लियर भइनँ।
जस्तो जब सगरमाथाको नयाँ उचाइ आयो त्यसपछि अब सामाजिक सञ्जालमा आम मानिसहरूले र हामीलाई पनि मनमा आएको प्रश्न, अब यो यहाँलाई सुन्दा फनी पनि लाग्न सक्ला होइन, कसरी बढ्यो, यसको आधार के हुन्छ त, कसरी 0.86 भयो भनेर जस्तो प्रश्नहरू छन् होइन, यहाँहरूको जवाफ के हुन्छ यो प्रश्नमा?
कसरी बढ्यो त? हो,
होइन, यो कसरी बढ्यो भन्नुभन्दा पनि हामी हाइट मेजर गऱ्यौँ, एकुरेट विधिहरू वर्ल्डमा यो साइन्स हो होइन, साइन्स हो, विज्ञानले हो, विज्ञानले बढेको देखाएको हो।
हजुर हजुर
यो हाम्रो मेजरमेन्ट, अब्जर्भेसन र कम्प्युटेसनले बढेको देखाएको हो। मैले ब्याकमा जान चाहेँ, पहिले चाहिँ ट्रिगोनोमेट्रिक लेभलिङबाट हाइट मेजरमेन्ट भएको छ, मेथोलोजी चाहिँ ट्रिक लेभलिङ थियो भने अहिले चाहिँ मोडर्न टेक्नोलोजी हामीले चाहिँ जिएनएसएस सर्वे गरेर जियोहाइटहरू कम्प्युट गरेर गरेका छौँ। अब यो चाहिँ छुट्टै रिसर्च हुनुपर्छ, कसरी बढ्यो, के बढ्यो, यी धेरै कुराहरू छन् र हामी चाहिँ प्राविधिक नापी विभाग नाप नक्सा गर्ने र एकुरेट म्यापिङको सन्दर्भमा साइन्सले यो भन्छ है भनेर हामीले हाम्रो मेथड्सहरू, हाम्रो मेथोलोजीहरू वेल एक्सेप्टेड र ग्लोबल्ली एक्सेप्टेड छ र सबै साइन्टिस्टहरूसँग हामीले सहकार्य सल्लाह लिएर हाम्रा मेथड्सहरू साइन्टिफिक छन् र हामीले चाहिँ त्यसरी हाइट चाहिँ यसरी आएको छ भन्ने कुरा चाहिँ आएको छ।
हजुर।
अब हामी अलिकति अन्त्यतिर पनि आइपुगेका छौँ। अब तपाईँहरूले जसरी सबैभन्दा हाइएस्ट पिकको एउटा मेजरमेन्ट पनि सफलतापूर्वक सम्पन्न भएको छ आफ्नै स्रोत साधनले, आफ्नै जनशक्ति प्रयोग गरेर। अब अलिकति विभागमा हामीले अपनाएको जस्तै विभिन्न प्रणालीहरू हामीले अझ अलिकति यो काम गरिरहँदाखेरि अभाव महसुस भएको, अब अझ यो गर्न सकियो, अझ यो भएको भए अझ हामीलाई थप सहज हुन्थ्यो, प्रविधिको कुरामा के छन् तपाईँहरूले यो काम गर्दाखेरि देख्नुभएका कतिपय अवसरका कुरा, चुनौतीका कुरा, अभाव महसुस भएका कुराहरू के हुन्?
होइन, हाम्रो यो सगरमाथा उचाइ मापन कार्यक्रमलाई राज्यले नै हाई प्रायोरिटीमा राखेको मैले देखेको छु। सबैतिरबाट सहयोग भएको छ। हामीलाई धेरै सङ्घ संस्था, राज्य सरकार, हरेक तहबाट भनौँ न, बजेटको कुरा हरेक कुराहरूमा चाहिँ यसलाई हाई प्रायोरिटीमा राखेर काम अगाडि बढाएको हुनाले मात्र यो सम्भव भएको हो। सगरमाथा चढ्नु जति गाह्रो छ, नाप्नुलाई बेस बनाउन झन् गाह्रो छ कि।
टपमा चढ्नु र तलबाट बेस बनाएर लैजाएर त्यो बेस चाहिँ त्यो मेजरमेन्टको लागि फिट गर्नु एकदमै चुनौतीपूर्ण हो। तर अब सबैको सहयोग पाएकै हो होइन, हाम्रो साधन स्रोत सबै कुराहरू हेर्दाखेरि त कम भए पनि सबैतिरको सहयोग। अब मैले भन्छु नि, हाम्रो मन्त्रालयको हाई प्रायोरिटीमा रहेको कार्यक्रम, अर्थ मन्त्रालयको पनि त्यस्तै सहयोग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट पनि त्यस्तै समन्वय सहयोग, सबैबाट चाहिँ कोअर्डिनेसन राम्रो। यो चाहिँ हाई प्रायोरिटीमा भएपछि र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरेका छन्। हामीले किन्नुपर्ने इन्स्ट्रुमेन्टहरू अब किन्नु परेन, कति इन्स्ट्रुमेन्ट त हामीले चाहिँ निःशुल्क प्राप्त गऱ्यौँ। त्यो चाहिँ मन्त्रालय हुँदै अर्थ मन्त्रालयको सहमतिमा अब GNSS observation, R10का कुराहरू, पिकमा जुन अब्जर्भेसन गर्ने इन्स्ट्रुमेन्ट हामीले निःशुल्क पायौँ। त्यस्तै अरू अरू सहयोगहरू पनि विभिन्न संस्थाबाट हामीले पाएको हुनाले हामीले चुनौतीलाई चिर्न चाहिँ सहज भयो।
अन्त्यमा अब चीनसँग नै संयुक्त रूपमा हामीले यो उचाइ मापन गर्नुको पछाडिको कारण के थियो?
यो अब हामीले 2019मा नै हामीले 2017 2018मा कार्यक्रम सुरु भयो। हामीले हरेक साइन्टिफिक मेथड्सहरूलाई फलो गर्दै अगाडि बढिरहेका थियौँ। हामीले स्टेप बाई स्टेप चाहिने बेसहरू चाहिँ खडा गर्दै अगाडि बढिरहेका थियौँ र अन्तिममा हाम्रो सबै ग्राभिटी सर्वेहरू पनि र जियोइड कम्प्युट पनि भइसकेको अवस्थामा उता सामान्य राष्ट्र चीनका राष्ट्रपतिज्यूबाट नेपाल भ्रमण भएको बेला जोइन्ट स्टेटमेन्ट मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा two country will jointly announce the height भन्ने कुरा आइसकेपछि त्यसपछि बल्ल जोइन्ट एनाउन्समेन्टको कुरा हो, हाम्रो जोइन्ट प्रोसेसिङको कुरा सुरु भयो। हामीले आफ्नो अब्जर्भेसन, आफ्नो डेटाहरू, आफ्नो कम्प्युटेसनहरू लगभग अन्तिम चरणमा पुगिसकेका थियौँ र त्यसपछि जोइन्ट प्रोसेसिङ भर्चुअल्ली भयो र त्यो भर्चुअल्ली हामीले चाहिँ डेटा प्रोसेसिङ गरेर अब नेपालले आफै डेटा एनाउन्स गर्दाखेरि हामीले चाहिँ मैले अघि निवेदन गरेँ बे अफ बङ्गालको हाइट भारत सरकारबाट हाइट माडरसम्म हामीलाई माडरको हाइट दिइएको थियो। माडरमा हामी आफैले डेटम स्टेसन खडा गरेर त्यो हाइट क्यारी गर्दै लगेको हो। विश्वमाझमा अब सबैले मान्नु पर्यो त्यो हिसाबको हाइट चाहिँ इन्टरनेसनल हाइट रेफरेन्स सिस्टममा गयौँ र इन्टरनेसनल डेटम त्यो मिन सी लेभल चाहिँ इन्टरनेसनल्ली एक्सेप्टेड एउटा डेटम हामीले बनाएर अनि जोइन्ट प्रोसेसिङ गरेर जोइन्ट एनाउन्समेन्ट अथवा जोइन्ट हाइट एउटै सिङ्गल हाइट हामीले चाहिँ उपलब्ध भएको छ।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
हस्
हामीले धेरै कुरा सन्देशमूलक ज्ञानवर्धक जानकारी पनि हासिल गरेका छौँ।
हस्, धन्यवाद।
हामीले हाम्रो प्रविधि हामीले सरकारी तहबाट नै होइन, हुन त उच्च प्राथमिकतामा परेको थियो प्रधानमन्त्रीले होइन 75 सालको चैतको 28 गते जस्तो लाग्छ मलाई बालुवाटारमै आरोहणमा जानेहरूलाई विदाई गर्नुभएको थियो। त्यसपछि सम्बन्धित लाइन मिनिस्ट्री गएर बेस क्याम्पमै गएर विदाई गर्नुभएको थियो। त्यो हिसाबले पनि यो अलिकति महत्त्वपूर्ण पनि थियो, उपलब्धि पनि महत्त्वपूर्णै भएको छ। अब यति भन्दै हाम्रो निर्धारित समय सकिन लागेको छ। अन्तिममा हामीले हामीलाई तस्बिर पठाउन लागि एड्रेस चाहिँ भन्नै बिर्सेका छौँ।
नवराज भन्ने हो कि त्यसको लागि सामाजिक सञ्जाल मार्फत तपाईँ हामीसँग जोडिनुहोस्। फेसबुक पेज रहेको छ ktv.gmn, good morning नेपालको सर्ट फर्म तपाईँले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ।
त्यस्तै ट्विटरमा @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर मेन्सन गरेर पनि यहाँले आफूले खिचेका तस्बिर, आफूलाई राम्रो लागेका तस्बिर वा त्यस्ता दृश्यहरू वा कुनै त्यस्ता विषयवस्तुहरू छन् भने पनि हामीलाई पठाउन सक्नुहुन्छ। हामी कार्यक्रममा त्यसलाई समावेश गर्छौँ। आजको लागि चाहिँ अब हाम्रो समय सकिसकेको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।
नमस्ते।